र साथीहरू, म रक्तदान गर्दैछु पल शाहजीको सम्झनामा, पल शाहजीको सम्मानमा यहाँ रक्तदान गरिँदैछ। र साथीहरू, म रक्तदान गर्दैछु।
भयो होला होइन?
सर्वप्रथम हाम्रो फ्यान क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै हाम्रो प्यारो दाई, त्यसपछि पल शाह एउटा त्यसको गहनालाई हामी टाढा दूरीले टाढा भए पनि एकदमै सम्झिरहेको छौँ। आफ्नो साथीभाइ नहुँदाखेरि पनि हामीले उहाँले गर्ने कामहरू, गर्न सक्ने सहयोगहरू हुन्छ नि, कसैलाई नयाँ जीवन पाओस्, कसैलाई सपोर्ट होस्, कसैलाई राम्रो होस् भनेर आज हामीले एउटा ब्लड डोनेसन कार्यक्रम राखेको छौँ। फ्यान क्लब मिलेर उहाँको साथी सर्कलहरू सबैजना मिलेर गरेको छौँ। त्यसको लागि सबैजनालाई धन्यवाद। आउने जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी जिन्दगी सधैँ एकनास हुँदैन, मान्छे पनि सधैँ एकनास हुँदैन। समय अनुसार एउटा हुन्छ नि त, आफ्नो एउटा भाग्य अनुसार एउटा हुन्छ नि दोष अनुसार चल्नुपर्छ। त्यही भएर नै आज उहाँ हाम्रो साथमा नभए पनि उहाँले गर्न सक्ने एउटा समाजसेवी काम हामीहरूले गर्न सक्छौँ, हामीहरू गर्दैछौँ, अरू पनि गर्नेछौँ भन्न चाहन्छु।
तपाईँको त मुटुमै हुनुहुँदो रहेछ पलजी है?
उहाँ मुटुमा होइन, सबै ठाउँमा हुनुहुन्छ।
होइन, किनभने टी सर्ट लगाउनु भएको रहेछ।
टी सर्ट त प्रायः मैले लगाएरै हिँड्दा हुन्छु भित्र।
ए ओके।
आज झन् उहाँकै अब प्रोग्राम, उहाँकै ब्लड के अरे एउटा ब्लड निकाल्ने काम भएपछि नलाउने त कुरा भएन नि त। फ्यानहरू लाखौँ करोड हुन्छ, त्यो फ्यानहरूमध्ये पनि कोही फ्यान यस्तो हुनुपर्छ कि अलिक फरक खालको हुनु पऱ्यो कि मान्छे त सबैजना हामी चेतनशील प्राणी होइन, त्यो मध्ये पनि को चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्दा पनि सबैमा फरक फरक एउटा एउटा गुण हुनुपर्छ, फरक फरक काम गर्नुपर्छ भन्ने हो। हामी फ्यान क्लबले गर्ने सपोर्ट सधैँ गरिरहनेछौँ, गरेको छौँ। त्यो चाहिँ कमी उहाँलाई हुँदैन, उहाँलाई थाहा पनि भइसकेको छ होला।
ओके, एकदमै। अब जस्तो रक्तदान भनेको जीवनदान होइन, यो सँगै जोडिएको भनेको पल शाहको न्यायको माग, एउटा न्याय माग्ने पनि फरक जीवनदान स्वरूपको एउटा आवाज रहेको छ होइन। यसमा चाहिँ थोरै भन्नुपर्दाखेरि
यस्तो छ, जीवनदान रक्तदान यो सबैलाई थाहा नै छ, त्यो मैले भन्नुपर्ने जरुरत छैन। यस्तो छ, उहाँले पनि आफ्नो बर्थडेमा होस् अथवा अरू काम गर्दा होस् सधैँ ब्लड दिएर एउटा कार्यक्रम सुरु गर्नुहुन्थ्यो होइन उहाँले। त्यसपछि कुनै ठाउँ जाँदा उहाँ पनि आज नहुँदा पनि हामीले त्यो काम गर्नुपर्छ, कसैलाई नयाँ हुन्छ नि त, नयाँ ऊर्जा होस्, केही नयाँ जीवन पाओस् भनेर हामीले त्यो गरेको हो। फेरि एउटा कुरा के भन्न चाहन्छु भने उहाँ नहुँदा हामी उहाँको साथीभाइले उहाँको बारेमा चासो नदिनु भन्ने हुँदैन। त्यो हामी चासो दिने मान्छे हो, हामी सपोर्ट गर्ने मान्छे हो, सधैँ गरिरहनेछौँ। अर्को कुरा यस्तो छ, आज न्यायको माग ब्लडको हुन्छ नि, त्योभन्दा पनि अब उहाँ चाँडै छुटोस् भन्ने पनि हामीले मनमा सबैको चाहना छ, इच्छा नै छ, हाम्रो खुसी नै छ है, त्यो दिन आओस् भनेर। त्यो अब कानुनको दायरामा छ, कानुनले अब केही दिनमा के फैसला आउँछ त्यो उहाँहरूको पर्खाइमा हामी बसेछौँ। अहिले त्यो बारे चाहिँ म बोल्न चाहिनँ, हामी एउटा प्रोग्राममा त्यो आज एउटा राम्रो होस् भन्न चाहन्छौँ। त्यति नै।
किनभनेदेखि आज त महत्त्वपूर्ण भनेको ब्लड डोनेसन कार्यक्रम रहेको छ र त्यही बारेमा कुराकानी पनि रहेको छ होइन। अब अन्तिममा जति पनि फ्यान ग्रुप, धेरै फ्यानहरू कलाकारको त हुन्छ, तर पल शाहको फ्यान चाहिँ फ्यान होस् त पल शाहको जस्तो भन्ने छ कि होइन। यति धेरै उहाँभित्र रहँदाखेरि पनि उहाँले गर्नुभएको जुन सामाजिक काम छ, जुन मानव सेवाको काम छ, त्यो चाहिँ तपाईँहरूले निरन्तरता गरिराख्नु भएको छ।
म के भन्न चाहन्छु भने फ्यानहरू धेरै हुनुहुन्छ, जता जता हुनुहुन्छ सबैले माया गर्नुहुन्छ। कतिलाई त मैले पनि चिन्छु, उहाँहरूले मलाई पनि चिन्नुहुन्छ होइन। आज उहाँ नहुँदा पनि हामी उहाँको एउटा टी सर्ट लाएर उहाँको यसरी फोटो राखेर एउटा सम्झेको छौँ, एउटा सम्मान गरेको छौँ, सपोर्ट गरेको छौँ, केयर गरेको छौँ होइन। उहाँप्रति हुने एउटा उहाँले गर्न सक्ने कार्यहरू हुन्छ नि, उहाँ नहुँदा पनि हामी उहाँको बर्थडेमा पनि, उहाँको अरू टाइममा पनि हामीहरू मिलेर एउटा साथी सर्कल फ्यानहरू जस्तै दाजुभाइ सबैजना मिलेर हामी उहाँले जे जे समाजसेवा काम गर्नुहुन्छ नि त्यो हामी गरिरहनेछौँ। किनकि उहाँ आउँदा उहाँले आएर आफूसँग गर्छन्थ्यो भने उहाँ नहुँदा चाहिँ हामीहरू मिलेर गर्छौँ। त्यो बर्थडेमा पनि राम्रो प्रोग्राम रच्ने थियो, त्यो हाम्रो फ्यान क्लबबाट पनि सल्लाह हुँदैछ, आज पनि भएको छ, थोरैजना भए पनि गरेको छौँ। त्यो चाहिँ खुसी छु म। उहाँ नहुँदा पनि यसै उहाँको फोटो राखेर उहाँको टी सर्ट लाउन पाएछौँ, उहाँलाई सम्झिन पाएछौँ होइन, भेट्न पनि गइराखेको हुन्छौँ कहिलेकाहीँ।
हस्, thank you so much.
धन्यवाद।
रक्तदान गरिसकेँ। म कहाँ 2 घन्टा बस्नु, अहिले चक्कर आइरहेको छ।
मा हुनुहुन्छ पुण्य गौतम सर। पल शाहको न्यायको माग गर्दै खुल्ला रक्तदान कार्यक्रम चाहिँ भइरहेको थियो र उहाँले रक्तदान पनि दिइसक्नु भएको छ। सरलाई स्वागत छ।
एकदमै धन्यवाद साथीहरू, नमस्ते।
हजुर, अब एकदमै मानव सेवा, समाज सेवासँगै अनि विभिन्न उमा चाहिँ एक्टिभ भइरहने हाम्रो पुण्य सर होइन, आज पल शाहको न्यायको माग गर्दै खुल्ला रक्तदान कार्यक्रममा सहभागी भइरहँदाखेरि र रक्तदान दिइरहँदाखेरि कस्तो फिल भइरहेछ?
यो जस्टिस फर पल, पल शाहको लागि न्याय भनेर हामी धेरै सङ्घर्ष गरेर आएको मान्छे हो। यहाँ मित्रहरूले रक्तदान कार्यक्रम आयोजना गर्नुभयो। मैले योभन्दा अगाडि पनि धेरैचोटि रक्तदान गरिसकेको छु, सायद 5-7 चोटि गरिसकेको छु।
हजुर,
र रक्तदान भनेको मान्छेलाई जीवनदान दिनु सरह हो।
एकदमै।
रगतको अभावमा छटपटिएका मानिसहरूलाई हाम्रो शरीरको सेलले उत्पादन गरेको रगत दान गर्नु भनेको त्योभन्दा ठुलो पुण्यको काम केही पनि हुँदैन। मेरो नामै पुण्य, केही न केही पुण्य त गरिरहनु पर्छ। र यो जस्टिस फर पल शाह, पल शाहको लागि न्याय अथवा पल शाहको सम्मानमा गरिएको रक्तदान भन्दा सबैभन्दा उपयुक्त होला। मलाई अलिकति यो चक्कर पनि आएको छ। सम्भवतः 1 लिटर जति जब तपाईँ रक्तदान गर्नुहुन्छ त्यसपछि तपाईँको शरीर स्वाभाविक रूपमा कमजोर बन्छ। र एउटा खुसीको कुरा के हो भने मेरो ब्लड प्रेसर मान्छेले अनुमान गर्छन् पुण्य गौतम अलि उत्तेजक ढङ्गले कुराकानी गर्छ, चर्को स्वरमा बोल्छ, त्यसकारण यसको ब्लड प्रेसर अलिकति हाई नै हुनुपर्छ। अलिकति पनि हाई भयो भने रक्तदान गर्न असम्भव हुन्छ। तर मेरो बहुत सन्तुलित रहेछ भन्ने कुरो त्यहाँबाट पुष्टि भयो र मैले रक्तदान गरेर आएको छु।
एकदमै।
र मलाई खुसी पनि छ, गौरव पनि छ। र म शीघ्राति शीघ्र छिटोभन्दा छिटो पल शाहको रिहाई माग्नको लागि फेरि पनि तनहुँ जाँदैछु। जयकिशनजी पनि जानुहुन्छ र मलाई जहाँसम्म लाग्छ अदालती प्रक्रियाबाट उहाँलाई छिटोभन्दा छिटो न्याय हुन्छ।
हजुर, अब तपाईँहरूको एकदमै मिल्ने जोडी जय किशन र पुण्य गौतम त सँगै हुनुहुन्थ्यो, आज छुट्नुभएछ, उहाँलाई पनि ब्लड डोनेसन कार्यक्रममा किन सहभागी गराउनु भएन?
यस्तो हो, जयजी अलिक खानपिनमा रमाइलो हुनुहुन्छ, त्यसकारण उहाँको खानपिनमा बाधा गर्नु हुँदैन।
ओहो।
बरु उहाँको सट्टा मैले पनि रक्तदान गरिदिया हो, अरू साथीहरूले पनि रक्तदान गर्नुभएको छ। र जयजीको शारीरिक अस्ति भर्खर निमोनिया भएको थियो, हिजो हाम्रो कुरा भएको थियो, उहाँले पनि इच्छा अलिअलि जाहेर गर्नुभएको थियो। तर मैले आफैले के भने तपाईँ अब अलिकति लुकेको कुरा होइन, मदिरा प्रेमी हुनुहुन्छ, मदिरा र ब्लड डोनेसनको बिचमा 36को आँकडा छ, बहुत शत्रुतापूर्ण सम्बन्ध छ। अब फेरि अस्ति भर्खर निमोनियाबाट बाल बाल तङ्ग्रिएर यमराजको मिसकललाई इन्कार गरेर उहाँ अहिले हाम्रो लागि, यो धरतीको लागि, फिल्म इन्डस्ट्रिजको लागि जीवित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको लामो आयुको निम्ति पनि यसै पनि उहाँ पल शाहजीको लागि फाइट गरिरहनु भएको छ, बोलिरहनु भएको छ। र सम्भवतः जयकिशनजीले जति योगदान गर्नुभएको छ सिनेमा इन्डस्ट्रिजमा पलको निम्ति, त्यति योगदान सायद कमैले गरेका छन्। त्यस कारणले अब उहाँलाई स्वेच्छा भयो भने अहिले आइदिनु पनि सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अस्ति भर्खर त्यत्रो ज्वरोबाट मुक्त भयो उहाँको शरीर, र अब उहाँको भतिज सलोनको बिहामा आउँदा पनि उहाँ पूर्णतया रिकभर भइसक्नु भएको थिएन। त्यसकारण उहाँलाई कर गर्नु हुँदैन। तर म यहाँ मेरो आँखाले निहालिरहेको छ, हिजो पल शाहको लागि जीवन दिन्छु भन्नेहरू आज रक्तदान गर्छन् कि गर्दैन?
महत्त्वपूर्ण प्रश्न।
म सडकमा रगत बगाउन तयार छु, म जिन्दगी नै दिन तयार छु भन्ने अब कतिले त अझ पलको नाममा चन्दाको धन्दा नै सुरु गरेछन्। त्यस्ता मानिसहरूको मैले यहाँ यसो सोधीखोधी गरेँ, अहिलेसम्म नाकमुख देखिएको छैन। हेरौँ दिउँसभरिमा 2 बजे 1 बजे भित्रमा, अब 1-2 घन्टाभित्रमा उनीहरू आइपुग्छन् कि उनीहरू पल शाहको लागि जीवन दिन तयार छु भन्ने तर एक मुठी रक्तदान नगर्ने प्रवृत्ति पनि रहेछ। अब यो मान्छेहरूको स्वार्थी प्रवृत्ति हो, मिडियामा सस्तो लोकप्रियता कमाउनको लागि हात र झाप गरेर दौडिन्छन्, तर परेको बेला गर्ने हो नि त। आज पलको नाउँमा एउटा कुरा ख्याल गर्नु होला, first time in Nepali cinema history कुनै पनि कलाकारको सम्मानमा आज पल शाहको नाउँमा कलेक्सन भएको रगतले दर्जनौँ मान्छेको जीवन बाँच्नेवाला छ। त्यसकारण यो कुरा हामीले नोटिस गर्नुपर्छ। पल शाह कति गुणकारी, कति असल, कति राम्रो मान्छे रहेछन् जसले मेरो निम्ति रक्तदान होस् भन्ने चाहना राख्नु हो। र उहाँ जेलभित्र हुँदा पनि मान्छेलाई बचाउने मान्छे हो। बाहिर हुँदा त अक्सिजनका सिलिन्डर बोकेर हामी सँगै जान्थ्यौँ मान्छे बचाउन। अब जेलभित्र हुँदा पनि जसले अरूलाई जीवनदान दिन्छ भने त्योभन्दा महान मान्छे अरू कोही पनि हुन सक्दैन। खबरदार, म चर्किएर बोल्न सक्ने अवस्था छैन। पल शाहको बारेमा निन्दा भर्सना गर्ने, उहाँलाई बलात्कारी भन्ने, उहाँलाई गर्दै नगरेको बलात्कारको ट्याग लगाउने जो जो मान्छेहरू छन् उनीहरूको विषयमा हामीले एकदम नोटिस गरेका छौँ। अब कहिलेकाहीँ त एउटा आकस्मिक कुरा के भइदिन सक्छ भने, मैले यसो हाइपोथेटिकल कल्पना गरेको, जसले पछि मलाई प्रपञ्च गरेर छलछाम गरेर अनेक खालका तिकडमबाजी गरेर पल शाह विरुद्ध उजुरी दिन लगायो, आज म पश्चातापमा डुबेको छु भन्दै पश्चाताप गरेर सत्य बयान दिने, वक्तपत्र दिने नाबालिका कतै आएर रक्तदान गर्ने त होइन नाबालिका गायिका जस्तो पनि लाग्छ है मलाई।
ओके ओके।
कहाँ आउँछ
अब जस्तो रक्तदान दिइरहँदाखेरि अरू बेला तपाईँले 6-7 चोटि दिइसक्नुभयो रक्तदान होइन, त्यसमा चाहिँ आज कसैको नाममा जस्तो पल शाहको नाममा चाहिँ आज दिइरहँदाखेरि फरक चाहिँ के अन्तर रहेछ?
धेरै अन्तर छ, किनभने पहिला मैले रक्तदान गर्दा अखबारहरूले लेखे, फोटोसम्म आयो र आज तपाईँहरू सबै क्यामेराहरूले मलाई खिचिरहनु भएको छ र मलाई गौरव अनुभूति पनि भएको छ। किनभने हरेकचोटि रक्तदान गर्नुको मतलब के हो भने रगत भनेको पानीको थोपा त होइन नि, त्यो तपाईँको शरीरको महत्त्वपूर्ण हिस्सा हो।
अभियसली।
रक्तदान गर्दा सजिलोसँग यसो सोचे जस्तो आहा कति रमाइलो, आहा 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 भने जस्तो त हुँदैन, शरीरमा दुख्छ, कष्ट हुन्छ।
ओके
र मैले तपाईँलाई सर्टकटमा भन्नुपर्दा चाहिँ यो रक्तदानबाट मलाई व्यक्तिगत रूपमा एउटा गौरव अनुभूति भएको छ र पलको रिहाईको लागि मैले एउटा नयाँ कोसिस गरेँ र नयाँ इँटा थपेँ। र मलाई अझ के लाग्छ भने the quite flows डोनको लेखक मिखाइल सोलोखोभको भाषा चट्ट सापटी गरेर भन्नुपर्दा अर्काटै छ, आफ्नो लागि हर कोही बाँच्छ।
भन्ने चाहिँ लागेको।
रूपचन्द विष्टको एउटा भनाइ छ, बोलिरहने चरा मान्छे, जोतिरहने गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे, गर्नु पनि पर्यो बोल्नु पनि पर्यो।
ओके, अब जस्तो यो जुन खुल्ला रक्तदान कार्यक्रम पल शाहको न्यायको माग गर्दै गर्नुभएको छ नि, जस्तो आयोजक हुनुहुन्छ पल शाह फ्यान क्लब र हाम्रो दिपेश श्रेष्ठ सर हुनुहुन्छ, उहाँहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
यस यस
यति धेरै एक्टिभ हुनुहुन्छ।
नि अब यो बसन्तपुरको डबलीमा आज कति एकदम निर्मल आकाश छ, स्वच्छन्द आकाश छ, बादलको एक टुक्रा पनि छैन, स्वच्छन्द हावामा परेवाहरू कावा खाइरहेका छन्।
छैन छैन।
यस्तो लाग्छ कि पल शाहको सम्मानको निम्ति प्रकृति पनि खोलेर हाँसेको छ।
वाह,
र पल शाह फ्यान क्लबलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु, जसले यति पुनित कार्य गर्यो, जसले यति महत्त्वपूर्ण साझोपाजो गर्नुभयो। र दिपेश श्रेष्ठजी मेरो भाइ हुनुहुन्छ, अब साथी पनि हुनुहुन्छ।
हजुर।
इतिहासको कुनै कालखण्डमा एउटा मिसअन्डरस्ट्यान्डिङको कारण हाम्रो बिचमा केही खच्याङ मच्याङ भयो होला, त्यो इतिहासको रेकर्डमा दर्ता भइसक्यो र अब त्यो कहिले पनि दोहोरिँदैन। यो बसन्तपुरको डबलीले धेरै राम्रा इतिहासहरू रचना गरेको छ र आज यो सेतो दरबार अगाडि यस्तो लाग्छ कि पल शाहको इज्जतको निम्ति हामी सब खडा भएका छौँ र पंक्षीहरू गुनगुनाइरहेका छन् र मानिसहरूले एकत्रित भएर यो इतिहासको यो महत्त्वपूर्ण गौरवशाली क्षणलाई सम्झना गरिरहेका छन्। र पहिला पहिलाको समयमा यादका एल्बमहरूमा ती तस्बिरहरू सजिन्थे भने अब तपाईँहरूको अर्काइभमा भिडियोहरू सजिन्छन् र आजको मितिलाई इतिहासमा हमेसा सम्झना गरिनेछ।
अभियसली।
र आज बसन्तपुरको यति रमणीय वातावरणमा हामीले पल शाहको इज्जत सम्मान र पल शाहको चाहना अनुसार धेरैको जीवन बचाउनको निम्ति हामी आएका छौँ। र मलाई जहाँसम्म लाग्छ तपाईँ पत्रकार मित्रहरूले यो क्यामेरा, यो बुमलाई यसरी तेर्साइरहनु भएको छ र तपाईँहरू रक्तदान गरे सरह नै तपाईँहरूले पनि पुण्यको काम गरिरहनु भएको छ।
ओके, अब अन्तिम प्रश्न सरलाई होइन, पुण्य सर चाहिँ कारागारमा पलजीलाई भेट्नको लागि कतिचोटि जानुभयो? लास्ट टाइम कहिले जानुभएको थियो?
नडाटी भन्दा म जब पल शाहजी आपद विपद थियो वा पर्नुभयो त्यतिखेर म गएँ, कुराकानी भयो। मलाई एउटा इन्ट्रेस्टिङ कुरा लाग्छ कि पल शाहजीलाई मैले आफ्नो त्यतिखेर इच्छा जाहेर गरेको होइन, उठेर हिँड्ने बेलामा उहाँले भन्नु, दाइ तपाईँ जतिखेर चुनाव उठ्नुहुन्छ नि त्यतिखेर म तपाईँसँग हुनेछु भन्नु। ठ्याक्कै यस्तो लाग्थ्यो कि उहाँले बोलेको त्यो वचनलाई माथि परमात्माले तथास्तु भनेको छ। यसपटक मैले धुमधामसँग चुनाव लड्ने कोसिस गरेँ, तर हाम्रो गौरवशाली पार्टी नेकपा एमाले अर्कोचोटिलाई मौका भनेर यसपटक जित्न होइन जिताउनको निम्ति खटिनुहोस् भन्ने म्यान्डेट दिनुभयो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले। र सायद पल शाह छुटेपछि मात्रै नियतिलाई यही मन्जुर थियो होला कि पल शाहजी छुट्ने र अब चुनाव हुने, उपनिर्वाचनै हुन्छ कि, किनभने छिटोभन्दा छिटो पल शाहजी छुट्दै हुनुहुन्छ। त्यसकारण सम्भवतः अब उहाँ छुटेपछि हामी सँगै हल बाँधेर हिँड्नेछौँ र यो उहाँले पक्कै पनि कुनै न कुनै माध्यमद्वारा यो जानकारी लिनुहुनेछ। र मैले एकचोटि भेटेँ, अर्कोचोटि भेट्न जाँदा यो पहिरो नै भिलेन बनिदियो क्या। हामी एउटा साधनमा गएका थियौँ, पहिरो यसरी लाग्यो कि हामी त्यहाँ पुग्नै सकेनौँ। र अब चाहिँ म अस्ति चितवन जाँदाखेरि चुनावी सिलसिलामा त्यहाँबाट जान्छु भनेको फेरि के के मिलेन, के के मिलेन। अब जयकिशनजी र मेरो प्लान अनुसार त्यहाँका कैदी बन्दीहरूलाई हामी खानेकुरा लिएर पल शाहजीको सम्मान गर्दै हामी जानेवाला छौँ। जेलर साहबसँग पनि कुराकानी भएको छ।
हस् हस्, thank you so much यो
ल, सबैलाई धेरै धेरै धन्यवाद।
एसोसिएसन लिएर चाहिँ यो कार्यक्रम भएको छ। एकदमै रक्तदान जीवनदान भनिसकेपछि कति महत्त्वपूर्ण कुरा, यो कसरी ठ्याक्कै सोच आएछ?
यो चाहिँ तपाईँको पल शाहले सामाजिक कर्म गरिरहेको सबैलाई थाहा छ होइन। यो सामाजिक कर्मसँगै रक्तदान पनि उसको यो सामाजिक कर्मको एउटा भाग हो कि, किनभने रक्तदान उसले गरिरहेको होइन, तपाईँको चाहिँ मोडर्न कलेजमा होइन, धेरै ठाउँमा रक्तदान गरिरहेको हो।
हो, एकदमै। हो, धेरै।
र सँगै अब पल शाह अहिले हामीसँग साथमा छैन होइन, र पल शाहको उपस्थितिमा पनि रक्तदान गरेर पल शाहको सम्झनामा चाहिँ हामीले रक्तदान गर्न सक्छौँ, रक्तदान गरौँ, किनभने मानवीय सेवामा समर्पित व्यक्तित्व हुन् पल शाह र मानवीय सेवामा समर्पित व्यक्तित्व आज सँगै नहुँदा पनि अनुपस्थितिमा पनि हामी रक्तदान गरेर चाहिँ पल शाहको न्यायको माग गर्दै होइन, पल शाह चाँडै नै छुटेर चाँडै नै यो ठाउँमा आएर फेरि पनि होइन फिल्म इन्डस्ट्रीसँगै मानवीय सेवामा सामाजिक कर्म गर्न सकियोस् भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको।
ओके, अब आजको डेको बारेमा भन्नुपर्दाखेरि कति बजेदेखि सुरु गर्नुभयो र कति बजेसम्म चाहिँ रहनेछ? कलाकारिता क्षेत्रबाट को को आउनु हुँदैछ र को को आइसक्नु भयो, पुरै अलिकति।
यस्तो छ, अहिले हाम्रो 10 बजेदेखि सुरु हो, हाम्रो 10 बजेदेखि हाम्रो 2 बजीसम्मको हो होइन, 10 बजेदेखि 2 बजीसम्म अहिलेसम्म लगभग 10-15 जनाभन्दा बढीले दिइसक्नु भएको छ होइन। त्यो सँगै तपाईँको अहिले अब धेरैजना सेलिब्रेटीहरू जो चाहिँ कलाकार जसले चाहिँ खुल्ला दिलले पल शाहलाई खुल्ला दिलले माया गर्ने व्यक्तित्वहरू चाहिँ आउँदै हुनुहुन्छ।
कलाकारहरू जस्तो अब सन्तोष सेनज्यूहरू पनि आउनुभयो होइन, उहाँहरूसँगको अलिकति के कुराहरू पनि भयो होला, कस्तो रह्यो उहाँहरू आइरहँदा?
एकदमै होइन, एकदमै खुसी लागेको छ। यो नै हो माया भनेको होइन, खुल्ला दिलले एउटा अहिले हामीले गर्नुपर्ने भनेको साथी नहुँदा पनि साथीत्व भन्ने कुरालाई नभुलिकन होइन, र मनमा माया गरेर चाहिँ आउनुभएको जस्तो सन्तोष सर आउनुभयो, त्यस्तै गरी हाम्रो भगवती खड्का होइन, नेपालको पहिलो महिला रेस्लर भगवती खड्का दिदी पनि आउनुभयो, पुण्य गौतम आइराख्नु भएको छ। त्यस्तै गरी धेरै फिल्म इन्डस्ट्रीको धेरै आउनुभएको छ होइन। म त फिल्म इन्डस्ट्रीमा छैन, फिल्म इन्डस्ट्रीभन्दा अलिकति बाहिर छु म होइन, तर साथीको लागि केही गर्नुपर्छ होइन।
छैन।
अब हिजोको दिनमा हामी सँगै थियौँ, हामी त हिजोको दिनमा मात्र साथ सँगै थिएनौँ, आज पनि हामी सँगै छौँ। त्यसैले हामीले यो कार्यक्रम होइन अब अझै पनि गर्छौँ, अर्को महिना पनि गर्छौँ हामी होइन, अझ अर्को महिना पनि गर्छौँ।
वाउ।
हामी सामाजिक कार्य गरिरहेका छौँ र पल शाह नभए पनि पल शाहको उपस्थितिमा पनि उसलाई उसको चाहना होइन, ऊ धेरै खुसी छ, मलाई थाहा लाग्छ। ऊ रक्तदान गरिरहेको यो कुरा उसले सुन्ने बित्तिकै ओहो जे होस् म नहुँदा पनि कार्यक्रम गरेको रहेछ भन्ने कुरामा खुसी छ भन्ने कुरा पनि लागिरहेको छ।
ओके, अब जस्तो पल शाहको एकदम नजिकको पात्र दिपेश सर होइन, त्यो हुँदाखेरि यो रक्तदान कार्यक्रम हुँदैछ भनिसकेपछिको केही कुराहरू चाहिँ पलजीले केही म्यासेज छोड्नु भएको केही कुराहरू छ?
एकदमै thank you भन्नुभएको छ होइन, thank you यार भन्नुभयो भन्यो। अस्ति फोनमा कुरा भएको थियो मेरो होइन, thank you एकदम राम्रो प्रोग्राम गऱ्यो भन्यो। मैले हामीले चाहिँ फ्यान क्लबले आयोजना गरेको छ, त्यसमा सपोर्ट गर्नुपर्ने कामहरू मैले गरिरहेको छु भने रक्तदान हामीले चाहिँ रक्तदान जानकारी गरायौँ क्या, उसलाई रक्तदान कार्यक्रम चाहिँ राखेको छौँ भनेर जानकारी गरायौँ, खुसी भएको छ ऊ।
हजुर। ओके, अब जस्तो ठ्याक्कै अलिकति किन नजिकको साथी भएको हिसाबले गर्दाखेरि पलजी कहिले आउनुहुन्छ भन्ने, दर्शकमा आउनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन चाहिँ सधैँ गरिरहनुहुन्छ उहाँको फ्यानहरूले होइन, के भन्नुहुन्छ?
त्यो प्रश्न हामीमा पनि छ कि होइन, हामी आफै पनि कहिले आउँछ पल होइन, फेरि हामी साथी सर्कलमा अनि त्यस्तै गरी कहिले आउँछ।
हजुर।
अब यो चाहिँ न्यायालयभन्दा माथि हामी छैनौँ होइन, र न्यायालयले अब कस्तो खाले ऊ लिएर आउँछ होइन, कस्तो खाले चाहिँ आउँछ भन्ने कुरा त्यो पर्खाइमै छौँ हामी पनि।
ओके, अब अन्तिममा के भन्नुहुन्छ, जति पनि यति राम्रो काम रक्तदान जीवनदानको जुन एउटा काम गर्नुभएको छ होइन, के भन्नुहुन्छ अन्तिममा?
सबैलाई सामाजिक कार्यमा होइन, मानव सेवामा समर्पित भएर रक्तदान गर्नुभएको छ, तपाईँ सबैलाई धन्यवाद। रक्तदान कार्यक्रममा पाल्नुहुने सबैलाई धन्यवाद गर्न चाहन्छु र त्यो सँगै अझै पनि हामी रक्तदान कार्यक्रमहरू, अर्को रक्तदान कार्यक्रमहरू पनि तपाईँले यस्तै सहयोग गरिदिनु होला होइन। पल शाह आज हामीसँग सँगै नभए पनि पल शाहको होइन सम्झनामा होइन, उसको उपस्थिति अनुपस्थितिमा उपस्थित मलाई लागिरहेको छ पल शाह यहाँ सँगै छ भन्ने फिल भइरहेको छ होइन, सँगै छ।
तपाईँकै पछाडि हुनुहुन्छ।
त्यसैले सँगै भएर हामी कार्य गरिरहेको छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु।